प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कंग्रेसका सांसद भरत बहादुर खड्का निर्विरोध निर्वाचित भएका छन्। सिंहदरबारमा आज बसेको समिति बैठकले सभापति पदमा खड्काको मात्रै मनोनयन परेपछि निर्विरोध निर्वाचित भएको घोषणा गरेको हो। सांसद मोहन आचार्य प्रस्तावक र सांसद जनक राज गिरीको समर्थनमा खड्काले हिजो समिति सभापति पदमा मनोनयन दर्ता गराएका थिए। समितिको सभापतिमा निर्विरोध निर्वाचित भएपछि खड्काले देशमा आर्थिक अनुशासनको अनुभूति हुने गरी काम गर्ने बताए। उनले अख्तियार, सतर्कता केन्द्र र लेखा समितिलाई देखाएर ढिला सुस्ती गर्ने प्रविधि दोहोरिन नदिने प्रतिबद्धता पनि दोहोर्याए। समितिको कार्यक्षेत्रभित्र पर्ने कामहरूलाई प्रभावकारी बनाउन सबै दलका साथै विज्ञहरूसँग पनि राय सल्लाह लिएर अघि बढ्ने प्रतिबद्धता पनि जनाए।